तपाईँले भन्नुभयो अनुसारले तिनवटा फ्लाइङ अब्जेक्ट मध्ये एउटा क्र्यास भएको।
एउटा क्र्यास भयो, दुईवटा चाहिँ इस्टतिरबाट आउट भयो भन्छ उनीहरूले।
ओके ओके, रिपोर्टमै छ त्यो।
लास्ट चाहिँ रिपोर्टमा छ, सिआइएको रिपोर्टमा छ। त्यसमा अब हामीले खोज्दै जाँदा बुझ्दै जाँदा होइन, अनि त्यो बेलाको समयको परिस्थितिमा के भएको थियो इन्टरनेसनल सम्बन्धहरूमा या दुई तिनवटा कुराहरू आयो। त्यो कुराहरूमा के छ भने खम्पा आन्दोलन चाहिँ त्यति बेला टिबेटमा चाहिँ चाइना एन्टी चाइनिज भनौँ न, एन्टी चाइनिजको एउटा अलिकति मुभमेन्ट भइरहेको थियो र उनीहरू चाहिँ नेपालको बोर्डरमा पसेर चाइनाको एगेन्स्टमा चाहिँ सैनिक कारबाहीहरू गर्ने गर्थ्यो र नेपाल गभर्मेन्टले पनि उनीहरूलाई छुट दिएको थिएन। त्यो बेला महेन्द्रको राज्यकाल थियो, महेन्द्रले फ्रिली उनीहरूलाई लड्न दिएको थिएन। तर गुपचुप अब मुस्ताङको रिमोट एरियामा बसेर हतियारहरू प्रयोग गरेर होइन बेला बेलामा उनीहरूलाई चाइनिजलाई एट्याक गर्थ्यो। र नेपाल सरकारलाई पनि एउटा डाउट के थियो भने यिनीहरूले हतियार कहाँबाट पायो होइन, आधुनिक हतियार बोकेका थिए, हतियार कहाँबाट पायो होला या अन्न पानीहरू रासन पानी यिनीहरूलाई कहाँबाट सप्लाई हुन्थ्यो होला नि एउटा खुल्दुली हुन्थ्यो। र त्यो बेला सानसानो स्टल प्लेनहरू चाहिँ राति राति उडेको चाहिँ बोर्डरैमा बस्ने नेपालीहरूले जानकारी दिएको थियो नेपाली सेनालाई। भन्नाले अब राति आउँछ तर उडेको मात्र जान्छ, केही पनि गर्दैन, ल्यान्डिङ भएको पनि थाहा छैन भनेपछि अनि एउटा आशंका के भयो भने यिनीहरू राति आउँछ र खानेकुरा हतियार के के छ सर्टेन ठाउँमा उनीहरूले दिएको लोकेसनमा खसाल्छ र फर्केर जान्छ होइन। त्यो हतियार खसालेको चाहिँ उनीहरूले फेरि त्यहाँबाट उठाएर खोला किनारमा नरम ठाउँमा कहाँ खसाल्छ लिएर जान्छ भनेपछि अनि एउटा एङ्गलले हामीले के हेऱ्यौँ भने यो सिआइएको खम्पालाई सप्लाई गर्न आएको केही चिज भनौँ न जहाज क्र्यास भएको पो हो कि होइन।
सो त्यतिखेर जुन मान्छेहरूले विटनेसहरूले देखाएको छन् होइन, त्यो त नेपालको साइडबाट भयो, नर्थबाट केही छैन, चाइनातिरबाट केही पनि छैन।
नेपालको नर्थमा त छैन, किनभने त्यो धेरै नेपाली पार्टमा पर्छ,
Okay okay, so not बोर्डरसम्मै चाहिँ होइन होइन।
एकदम बोर्डरसम्म होइन, त्यो एराउन्ड अब 60-70 किलोमिटर इनरमा पर्छ।
ओके okay okay.
त्यो लाइनिङहरू जुन लाइनमा हिँड्यो त्यो चाहिँ अलिकति भित्रै पर्छ। त्यो अब अर्को एङ्गलबाट हेर्दाखेरि अब युएफओको एउटा एङ्गल भयो भने नेक्स्ट एङ्गल चाहिँ स्पाई प्लेन या चाहिँ विभिन्न कुराको सप्लाई गरेको पो हो कि। तिनवटा प्लेन आयो भनेपछि दुईवटाले स्पाई गरेको थियो या तिनवटाले स्पाई गरेको थियो। अनि नर्दर्न बोर्डरमा मात्रै देखिन्छ, पूर्वमा अब धुन्सासम्म पनि गएको देखिन्छ, धुन्साको आकाशमा पनि देखियो भनेर रिपोर्टमा छ होइन। अनि त्यसपछि आएर अब वेस्टमा पनि काश्मीरसम्म कता कता पुगेको छ तिनीहरूको। त्यसले गर्दाखेरि नर्दर्न बोर्डर साइडमा मात्रै किन देखियो होइन, सदर्न बोर्डरमा नि नेपालमा हेरेपछि सदर्न बोर्डरमा पनि हुनुपर्थ्यो होइन, त्यो सदर्न बोर्डरमा पनि देखिएन, नर्दर्न बोर्डरमा मात्रै देखियो।
So
अनि एउटा एङ्गलले हामीले हेर्दाखेरि अमेरिकन स्पाई प्लेनको पनि हामीले एउटा पोइन्टमा आशंका गऱ्यौँ र नेपाल गभर्मेन्टमा पनि नेपाली सेनासँगको सहकार्यमा उनीहरूले एक एक चिज खोजेर अमेरिकै लानु किन पर्थ्यो र होइन, के पनि नछोड्ने, एभिडेन्सै छोड्न नखोज्ने भनेपछि कुनै पनि अब रसियनले या चाइनिजले या ब्रिटिसले त्यहाँको एभिडेन्स भेटायो भने फेरि उनीहरूको टेक्नोलोजीहरू या चाहिँ यो इन्भल्भमेन्ट चाहिँ अमेरिकनको हो भनेर थाहा पाउँछ भनेर उनीहरूले हामीलाई युएफओ भनेको हो कि या सिआइए रिपोर्टमा कुनै दिन यो लिकेज हुन्छ भनेर युएफओ लेखेर आफ्नो वास्तविकता चाहिँ लुकाएको हो कि भन्ने पनि आशंका छ।
किनभने संसारभरि नै युएफओको जब कुरा आउँछ र अफिसियल गभर्मेन्टको साइडबाट या कसैले बोल्नु पर्यो भनेर भन्छ, प्रायः भन्ने नै त्यही हो कि यो भनेर भनेको maybe this is advanced military technology जुनमा काम भइरहेको छ र टेस्ट भइरहेको छ, तर त्यसलाई कभर गर्नको लागि युएफओको रूप दिएको या नाम दिएको भनेर भनिन्छ होइन। न्युमरस यस्तो विसल ब्लोवरहरूको कुराहरू आउँछ होला, इभन एट टाइम्स रिसेन्ट टाइम्समा फाइटर प्लेन चलाउने पाइलटहरूले देखाएको छ, नयाँ रेडारहरूमा टेक्नोलोजीमा देख्यो भनेर भन्छ होइन।
देख्नु आजको आएको छ हो।
सो लास्टमा गएर कुरा हुँदाखेरि चाहिँ एउटा साइड सिभिलियन रिपोर्टिङको साइडबाट एउटा आउँछ, तर बट then officially जवाफ दिनु पऱ्यो भनेर भने चाहिँ हुन त त्यसरी भन्दैन, तर बेसिकली कुरा मिलाएर बुझ्नु भनेर भन्दाखेरि चाहिँ I mean some sort of technology त्यसलाई लुकाउनको लागि चाहिँ यस्तो भनेर भनेको भनेर भन्छ। र यो मेन इभेन्ट्सहरू भएको बेलामै देखिएको छ, किनभने चाहिँ अगेन अर्को कुरा चाहिँ अघि हामीले अगाडि कुरा गरेर थियो, अराउन्ड सेकेन्ड वर्ल्ड वारको अराउन्डमा पनि धेरै एक्टिभिटी देखिएको थियो भनेर भन्छ।
हजुर, देखिएको थियो हो। अब यसलाई चाहिँ एउटा पाटो अब हाम्रो देशको क्र्यासको घटनालाई छोडेर इन्टरनेसनल कुरा गर्नुपर्दा चाहिँ युएफओलाई जर्मन टेक्नोलोजी पनि भन्ने गर्छ। हिटलरले जब उसको एउटा सपना भयो संसार जित्ने या उसले आक्रमण गर्न थाल्यो विभिन्न देशलाई, त्यो आक्रमण गर्नुभन्दा अगाडि उसले टेक्नोलोजीको डेभलप गर्नलाई विभिन्न साइन्टिस्टहरूलाई युज गर्यो होइन। त्यो युज गर्ने बेलामा उनीहरूले अब एउटा यस्तो प्लेन बनायो जसमा चाहिँ रडर फ्री होइन, अब सबै चिजले क्याच नगर्ने र स्पाई गर्न सकिने, एकदम सानो लाइट कम फ्युल खाने, जसले चाहिँ लङ जर्नी चाहिँ सजिलै गर्न सकिने बनाएको छ भनेर पछि हल्ला भयो होइन। त्यो किसिमले पनि रिसर्च भयो। त्यो रिसर्च हुँदाखेरि त्यो एउटा पाटो पनि देखिन्छ। अब साँच्चै नै अन्तरिक्षको कुनै पार्टबाट आएको नै प्लेन हो भनेर हामी चाहिँ 100% चाहिँ भन्न सक्दैनौँ होइन। यो चाहिँ हाम्रै ह्युमन बिङले नै कुनै साइन्टिस्टले प्रोडक्ट गरेको या लन्च गरेको चिज या बेला बेलामा त्यो जहाँ जासुसी गर्नु छ त्यही बोर्डरिङ साइडहरूमा मात्रै पठाउने गर्छ कि जस्तो नि एउटा पाटोले देखिन्छ। किनभने त्यो बेला जुन बेला नेपालमा क्र्यास भयो, तिनवटा युएफओ देखियो भन्ने बेला चाहिँ ठ्याक्कै त्यही भइरहेको थियो।
लहरै तिनजना आएको तपाईँलाई।
खम्पा आन्दोलन भइरहेको थियो। खम्पाले चाइनासँग नसके पनि आक्रमण गरिरहेको थियो, हुने केही पनि थिएन त्यो बेला। खम्पाको सक्सेस हुन्छ भन्ने थिएन, किनकि नेपाल गभर्मेन्टले पनि उसलाई सपोर्ट गरेको थिएन। चाइनाको बोर्डरिङमा पनि उनीहरूमाथि आक्रमण भइरहेको थियो। उनीहरूले बढी से बढी जित्यो भने एउटा दुईवटा सानो पार्टमा चाहिँ आफू बस्न मिल्ने ठाउँमा त अकुपाई गर्न सक्थ्यो, सिङ्गो टिबेट चाहिँ फिर्ता हुँदैन थियो। तर त्यो बेलामा त्यही बहानामा अमेरिकन गभर्मेन्टले सिआइएको सहयोगले या विभिन्न आधारले त्यो स्पाई गर्नलाई स्पाई प्लेन पठाएको पनि हुनसक्छ।
न नेपालमा अरू यो जुन नेपालमा क्र्यास भएको ठाउँ थियो पोखरामा, त्यहाँतिर अरू के कुरा छ? किनभने अगेन अर्को भनेको चाहिँ अचम्मको र यो शङ्का लाग्ने कुरा कि this might be यो spy operation or something like that भनेको जो पार्टहरू एकुमुलेट गर्ने हुन त अब भनिन्छ कि युएफओ क्र्यास साइटहरूबाट अमेरिकाको छुट्टै विङ नै छ जहाँबाट चाहिँ रिट्रिभल, युएफओ रिट्रिभल प्रोग्राम कि क्र्यास रिट्रिभल प्रोग्राम के भन्ने छ भनेर एउटा छुट्टै विङ छ भनेर।
गर्छ।
So something like that similar यहाँ पनि भएको थियो, पार्ट्सहरू लिन आएको भन्ने कुराहरू छ या पार्ट्सहरू कलेक्ट गर्न खोजिएको इभन I think 10 वर्ष अर्सो अगाडिसम्म पनि, जबकि यो कुरा त लगभग 50-60 वर्ष अगाडिको हो होइन।
हो।
सो त्यसको अराउन्डमा भएको छ के त्यो?
होइन, यो पछिल्लो पटक पनि हामीले 2074तिर दुईजना अमेरिकन आएर खोजी गर्न आयो, सामान केही बचेको छ कि छ भने हामी पेड गर्छौँ, तपाईँहरूलाई सेटिस्फाई पेड एमाउन्ट दिन्छौँ, तपाईँले हामीलाई उपलब्ध गरिदिनु भनेर खोजी गर्न आयो होइन। भनेको मतलब अब उनीहरूलाई अझै पनि केही चिजहरू पाएको थिएन या सामानको उनीहरूले जुन लैसकेका सामग्रीहरू पक्कै पनि उनीहरूले हेऱ्यो होला, टोटल्ली सामान नआएपछि उनीहरूलाई डाउट लागेर अझै पनि खोज्न आयो। अब त्यो सामान M5ले पनि लान सक्छ होइन, चाइनिजले पनि लान सक्छ, त्यहाँ त अरू पनि सुन्यो होला, अरूले पनि थाहा पायो होला, त्यो पिरियडमा त अर्कोले उठाएर लगेको पनि हुनसक्छ।
हो
अब त्यति बेलाको एउटा त्यति बेला अर्को घटना पनि घटेको छ अन्तरिक्षमा, रसियन एउटा सोयुज कुन चाहिँ नम्बर क्र्यास पनि भएको छ। अनि त्यो खसेको होला पनि भन्यो, तर यदि त्यो खसेको भए त्यसरी ब्लास्ट हुँदैन होइन। अब एउटा माथिल्लो हाइटबाट खस्दै जाँदाखेरि आगोको झिल्ल भएर त आउला होइन, तल आएर ठोकिएला, तर बिचमा ब्लास्ट भयो भनेपछि अनि हामीले चाहिँ त्यो रसियन जुन अन्तरिक्ष यानको दुर्घटनासँग चाहिँ हामीले अलिकति होइन कि भन्ने सोच्यौँ।
हो।
चाइनिजहरूले पनि त्यसमा अलिकति रिसर्च गरेको थियो, उनीहरूले पनि आइडेन्टिफाई गर्न सकेन यही हो भनेर। आफ्नो आफ्नो अड्कलबाजी चाहिँ सबैले गरे होइन। अनि त्यो सबैको पछाडि चाहिँ अमेरिकन सिआइएको रिपोर्टले चाहिँ युएफओ नै हो भनेर उनीहरूले एक किसिमले डिक्लेयर गरे भनौँ। अनि अर्को एकजना अमेरिकन साइन्टिस्ट पनि आएको छ त्यति बेला होइन, त्यति बेला उसले पनि आफ्नो हिसाबले रिसर्च गरेको छ। उसले पनि रिसर्च आफ्नो रिपोर्टमा चाहिँ युएफओ नै भनेर रिपोर्ट पेस गरेछ होइन।
अब कुरा के हुन्छ भने चाहिँ उनीहरूले नै युएफओ भनेर भनेपछि झन् शङ्का लाग्छ कि युएफओ होइन होला भन्ने जस्तो कि।
होइन, चाइनिजले खोजेर या रसियनले खोजेर या ब्रिटिसले खोजेर त्यसलाई उनीहरूले पनि युएफओ नै हो भनेको भए हामीमा अलिकति बढी विश्वास हुन्थ्यो।
अँ
अमेरिकन राइटर आउँछ उनीहरूले पनि हो भन्छ, अमेरिकन साइन्टिस्ट आउँछ उनीहरूले पनि हो भन्छ, रसियन चाइनिज र ब्रिटिसहरू पनि आएका थिए, उनीहरूले चाहिँ अनआइडेन्टिफाई के हो के हो खै हामीले पत्ता लगाउन सकेनौँ, यो हुनसक्छ त्यो हुनसक्छ भनेर उनीहरूले युएफओतिर चाहिँ ढल्केन उनीहरूको रिपोर्ट चाहिँ। अनि त्यो भएर अलिकति हामी चाहिँ, म चाहिँ भनौँ न, यो युएफओ होइन कि भन्ने सोचमा मैले चाहिँ
बाई the way, तर डेफिनेसन अफ युएफओ भनेको अनआइडेन्टिफाइड फरेन अब्जेक्ट, सो जे पनि पर्न सक्छ, तर हामीले उनीहरूले भन्न खोजे र हामीले बुझायो भनेको चाहिँ यो एलियन साइडको जुन युएफओको कुरा छ त्यो भनेर चाहिँ उनीहरूले एक्सेप्ट गरे हो।
शब्दले त हुनसक्छ, जे पनि हुनसक्छ। हो, त्यो होइन भन्ने खोजेको हाम्रो युएफओ त्यो एलियन साइडको होइन, उनीहरूले भन्न खोजेको एलियन साइडको हो, त्यति मात्रै भिन्नता हो। युएफओ त युएफओ हो,
युएफओ नै हो, नबुझेपछि त युएफओ नै भयो, के हो के हो।
युएफओ नै हो, के हो के हो।
सो त्यहाँतिर अरू भेटेको जस्तो त्यहाँ त्यो कस्तो थियो, मटेरियल पार्ट्सहरू कस्तो थियो भने केही छ हामीसँग रिपोर्ट?